नमस्ते, नमस्कार सम्पूर्णमा। पुनः पनि स्वागत छ हजुरलाई मेरा टिप्स एन्ड ट्रिक्समा र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। आज हामीले यस भिडियोमा कुरा गर्नेछौँ एफिलिएट मार्केटिङको बारेमा। हजुर, एफिलिएट मार्केटिङमा पनि हामी चाहिँ दराजको एफिलिएट मार्केटिङमा हजुरले कसरी जोइन हुन सक्नुहुन्छ, कसरी दराज एफिलिएट मार्केटिङमा साइन अप गर्न सक्नुहुन्छ, त्यसको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। एफिलिएट मार्केटिङको कुरा गर्दाखेरि भनेको एफिलिएट मार्केटिङ भनेको एउटा यस्तो सिस्टम हो जसको माध्यमबाट चाहिँ हजुरले कुनै पनि प्रोडक्ट्सहरूको लिङ्कहरू सेयर गरेर अथवा कुनै पनि प्रोडक्ट्स आफ्नो साथीहरूलाई रिकमेन्ड गरेर यदि उहाँहरूले हजुरको लिङ्क मार्फत त्यो प्रोडक्ट बाई गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ भने हजुरले केही अर्निङ्सहरू गर्न सक्नुहुन्छ र यसकै बारेमा हामी कुरा गर्दैछौँ। यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोला, हजुरको केही जिज्ञासा सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला र यो भिडियो अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। अब ढिलो नगरिकन हामी आफ्नो भिडियोतर्फ लाग्छौँ। यसको लागि सर्वप्रथम हजुर दराजको वेबसाइटमा आउनुपर्ने हुन्छ। daraz.com.np मा आउनुहोला। यो चाहिँ हजुरले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, मोबाइलमा डेस्कटप साइट अन गरेर गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ हजुरलाई ल्यापटपको स्क्रिनमा देखाउँदैछौँ। दराजको वेबसाइटमा आइसके पश्चात यहाँ सबभन्दा तल हामी स्क्रोल गर्छौँ, तल आउनुहोला। तल आइसके पश्चात यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ हजुरले, दराज एफिलिएट प्रोग्राम भनेर, यसमा क्लिक गर्नुहोला। दराज एफिलिएट प्रोग्राममा क्लिक गरिसके पश्चात हजुरको स्क्रिनमा यस्तो देख्न सक्नुहुन्छ, the easiest way to monetize your online presence. So यदि हजुरसँग राम्रो सब्सक्राइबर्सहरू छन्, राम्रो अडियन्सेसहरू छन्, हैन, अडियन्ससँग राम्रो रिच रहेको छ, कुनै पनि प्लेटफर्ममा फेसबुक, टिकटक, युट्युब अथवा वेबसाइट रहेको छ, एप रहेको छ, कुनै पनि प्लेटफर्मबाट हजुरसँग धेरै नै अडियन्स रहेको छ, राम्रो अडियन्स रहेको छ भने दराज एफिलिएट मार्केटिङमा हजुर साइन अप भएर राम्रो अर्निङ गर्न सक्नुहुन्छ। र यसको लागि यहाँ दराजको यो एफिलिएट साइन अपको पेजमा आइसके पश्चात हजुरले यहाँ साइन अप नाउको अप्सन देख्न सक्नुहुन्छ। साइन अप नाउमा क्लिक गर्नुहोला। क्लिक गरिसके पश्चात दराजको एफिलिएट साइन अपको लागि हजुरको अगाडि यस्तो फर्म खुल्नेछन् र यसमा हजुरलाई के के चाहिन्छ त त्यसको बारेमा पनि जानकारी गरौँ। दराजको एफिलिएट प्रोग्राममा साइन अप हुनलाई हजुरलाई यदि इन्डिभिजुअली साइन अप गर्नुहुन्छ भने हजुरको फुल नेम भए पुग्छ। इनकेस बिजनेस रेजिस्ट्रेसन छ, हजुरको बिजनेसकोबाट रेजिस्टर गर्दै हुनुहुन्छ भने हजुरको बिजनेस रेजिस्ट्रेसनको फुल नेम र त्यो आइडी नम्बरहरू चाहिने हुन्छ। त्यसै गरी हजुरलाई इमेल एड्रेस चाहिन्छ। इमेल एड्रेस चाहिँ हजुरले यसको लागि सबभन्दा पहिले त एउटा बायर अकाउन्ट बनाउनु पर्ने हुन्छ। हजुरले दराजमा सिम्पली गएर दराजमा साइन अप गर्न सक्नुहुन्छ र जुन इमेल हजुरले बायर अकाउन्टमा युज गर्नुहुन्छ सोही इमेल चाहिँ हजुरले यहाँ अफिलिएट अकाउन्टमा पनि राख्नुपर्ने हुन्छ। त्यस पश्चात हजुरको एउटा आइडी नम्बर चाहिन्छ, गभर्मेन्टबाट इस्यु गरिएको कुनै पनि ID number, citizenship ID number, passport number, driving licence number अथवा अहिले आएको राष्ट्रिय परिचय पत्र नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि हजुरको केही डिटेल्सहरू चाहिनेछ, जसरी कन्ट्री, प्रोभिन्स, सिटी भनेको कन्ट्री भनेको हाम्रो नेपाल भइहाल्यो, कुन प्रोभिन्समा बस्नुहुन्छ, कुन सिटीमा बस्नुहुन्छ, पोस्टल एड्रेस के रहेको छ, ती कुराहरू चाहिन्छन् भने त्यो सँगसँगै हजुरको फोन नम्बर, त्यसपछि हजुरले कुन माध्यमबाट दराजको लिङ्कहरू सेयर गर्नुहुनेछ अथवा प्रमोट गर्नुहुनेछ त्यसको लिङ्क हजुरले यहाँ दिनुपर्ने हुन्छ। जसरी वेबसाइट छ भने वेबसाइटको, हजुरसँग कुनै एप छ अथवा फेसबुक पेज छ, युट्युब च्यानल छ भने त्यसको लिङ्क हजुरले राख्नुपर्ने हुनेछ। त्यसै गरी मन्थली ट्राफिक हजुरको के कति रहेको छ त्यो पनि हजुरलाई चाहिन्छ। त्यसपछि ट्राफिक टाइप कस्तो रहेको छ, हजुर कन्टेन्ट क्रिएटर हुनुहुन्छ, इन्फ्लुएन्सर हुनुहुन्छ अथवा कुपन कोडको रूपमा के कसरी चाहिँ हजुरले त्यो कुरालाई प्रमोट गर्नुहुन्छ र ट्राफिक टाइप कस्तो रहेको छ, कस्तो किसिमको अडियन्सेस रहेको छ हजुरसँग, त्यो कुराहरू हजुरले राख्नुपर्ने हुन्छ भने अब हजुर यदि बिजनेस हुनुहुन्छ भने प्यान अथवा भ्याट केमा दर्ता रहेको छ त्यो PAN number or VAT number हजुरलाई चाहिने हुन्छ। हामी चाहिँ अब यसमा चाहिँ इन्डिभिजुअली हजुरलाई देखाउनेछौँ साइन अप गरेर। सो हजुरको एउटा प्यान नम्बर भए पुग्छ। यदि हजुरसँग प्यान नम्बर छैन भने सिम्पली नागरिक एपबाट हजुरले प्यान नम्बर चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसै गरी tax or VAT legal information applicable छ कि छैन त्यो कुरा हजुरलाई चाहिन्छ। हाम्रो यहाँ एप्लिकेबल छ भ्याट।
त्यसै गरी हजुरको ब्याङ्क डिटेल्सहरू चाहिने हुन्छ। अब ब्याङ्क अकाउन्टको यहाँ हजुरको अकाउन्टमा नाम के रहेको छ त, अनरको नेम के रहेको छ, बेनिफिसियरी नेम के रहेको छ, त्यसै गरी कुन ब्याङ्कमा अकाउन्ट रहेको छ, ब्याङ्क नेम, बेनिफिसियरी कन्ट्री हजुर कुन देशको बासिन्दा हुनुहुन्छ, अभियसली हामी नेपाली छौँ। सो त्यसै गरी बेनिफिसियरी हजुरको एड्रेस, त्यसपछि ब्याङ्कको एड्रेस कुन ब्रान्चमा रहेको छ, ब्याङ्क अकाउन्ट नम्बर, त्यसपछि हजुरलाई आइबिएन नम्बर पनि सोधिनेछ। त्यहाँ आइबिएन नम्बर चाहिँ हाम्रो अब नेपालमा चाहिँ हुँदैन, सो त्यसको ठाउँमा चाहिँ हामी 6वटा 0 लेखेर छोडिदिन्छौँ। त्यसै गरी ब्रान्च कोड, ब्रान्च कोडमा चाहिँ अब हामीले सिम्पली हजुरले आफ्नो ब्याङ्कमा फोन गरेर यो ब्रान्च कोड लिन सक्नुहुन्छ। ब्रान्च कोड भन्दा पनि हाम्रो चाहिँ यहाँ सोल कोड भनेर हुन्छ ब्रान्चेसहरूको, सो सोल कोड अथवा ब्रान्च कोड भनेर हजुरले ब्रान्चमा फोन गरेर, सरी ब्याङ्कमा फोन गरेर सोध्न सक्नुहुन्छ। त्यसै गरी स्विफ्ट कोड भन्ने हुन्छ हाम्रो ब्याङ्कहरूको। हजुरले गुगलमा गएर हजुरको जुन ब्याङ्कमा अकाउन्ट रहेको छ त्यो ब्याङ्कको नाम टाइप गरेर स्विफ्ट कोड भनेर सर्च गर्नुभयो भने सजिलै हजुरले आफ्नो ब्याङ्कको स्विफ्ट कोड पाउन सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क अकाउन्ट कन्ट्री भनेको कुन देशमा रहेको छ हजुरको ब्याङ्क अकाउन्ट, सिम्पली हामी नेपाली हो, सो हाम्रो नेपाल हुन्छ यहाँ। यी सबै कुराहरू हजुरलाई चाहिनेछ। र अब अगाडि प्रोसेस पढौँ। अब साइन अप प्रोसेसमा हामी छौँ। यहाँ दराजको अफिलिएट साइन अपको फर्म रहेको छ। Account type I am signing up as an इन्डिभिजुअलमा हामी मार्क गर्छौँ। त्यसै गरी अब फुल नेम हजुरको राख्नु होला। फुल नेम राखिसके पश्चात हजुरको यदि हामी चाहिँ इन्डिभिजुअली साइन अप गर्दैछौँ, सो बिजनेस रेजिस्ट्रेसन नम्बरमा हामी केही पनि राख्दैनौँ। त्यसै गरी इमेल एड्रेस हजुरको आफ्नो राख्नु होला, कुन इमेलबाट साइन अप गर्नुभएको छ। Open a Daraz shopping account with the same email, यहाँ अल यो पनि देखाइरहेको छ। हजुरको दराज सपिङ अकाउन्ट छैन भने दराजको सपिङ अकाउन्ट खोल्नुहोला र सोही इमेल एड्रेस यहाँ राख्नुहोला। त्यस पश्चात हजुरको national registration number or government issued ID number भनेर भनेको छ। सो हजुरले आफ्नो यहाँ citizenship number, passport number, driving licence number अथवा राष्ट्रिय परिचय पत्र नम्बर कुनै पनि राख्न सक्नुहुन्छ, एउटा राख्नुहोला। त्यस पश्चात which country you are based in, country, province राख्नुहोला। प्रोभिन्स राखिसके पश्चात हजुरको सिटी, त्यसपछि हजुरको पोस्टल एड्रेस, फुल एड्रेस हजुरले यहाँ राख्न सक्नुहुन्छ अथवा स्ट्रिट एड्रेस हजुरको के रहेको छ त्यो राख्न सक्नुहुन्छ। पोस्टल एड्रेस पश्चात हजुरको फोन नम्बर राख्नुहोला र यहाँ अब हजुरको लिङ्क राख्नुहोला। वेबसाइट रहेको छ, एप रहेको छ, युट्युब च्यानल रहेको छ, के रहेको छ, उक्त वेबसाइट लिङ्क के छ त्यो लिङ्क राखिदिनु होला। वेबसाइट छ भने वेबसाइटको, युट्युब च्यानल छ भने युट्युब च्यानलको, र हजुरको त्यो YouTube channel, Facebook page, app के रहेको छ त्यहाँ चाहिँ हजुरको 10,000 भन्दा बढी अडियन्सेसहरू, सब्सक्राइबर्सहरू अथवा फलोवर्सहरू हुनुपर्नेछ। त्यस पश्चात हजुरको मिनिमम ट्राफिक साइज के कस्तो रहेको छ, ट्राफिक साइज सेलेक्ट गरिदिनु होला। हामी ओके लेस देन 50,000मै क्लिक गर्छौँ। त्यसै गरी ट्राफिक टाइपको बारेमा कुरा गरेका थियौँ हामीले। ट्राफिक टाइप के कस्तो रहेको छ, क्यासब्याकको रूपमा प्रमोट गर्नुहुन्छ कि प्राइस कम्पेरिजन साइट रहेको छ कि कुपन इन्जिन रहेको छ, कुनै नेटवर्क रहेको छ भने के कस्तो रहेको छ सेलेक्ट गर्नुहोला। हामी चाहिँ इन्फ्लुएन्सर अथवा कन्टेन्ट क्रिएटरमा क्लिक गर्छौँ। त्यसै गरी अब हजुरको यहाँ प्यान नम्बर राखिदिनु होला। प्यान नम्बर राखिसके पश्चात अब VAT rate or tax rate के रहेको छ त्यो राखिदिनु होला। हाम्रो कन्ट्रीमा चाहिँ 13% रहेको छ, सो 13 राखिदिन्छौँ। त्यसै गरी tax or legal information VAT applicable yes गरिदिन्छौँ। अब चाहिँ हजुरको ब्याङ्क इन्फर्मेसन अघि भने जस्तै हजुरको ब्याङ्कमा अकाउन्टमा नेम के रहेको छ, ब्याङ्क नेम के रहेको छ, यी सबै डिटेल्सहरू फिलअप गर्नुहोला। ब्याङ्क इन्फर्मेसनमा बेनिफिसियरी एड्रेस पछि अब ब्याङ्कको एड्रेस राखिदिनु होला, कुन कुन ब्रान्चमा हजुरको खाता रहेको छ। ब्याङ्क अकाउन्ट नम्बर, आइबिएन नम्बरमा 6वटा 0 राखिदिनु होला। ब्रान्च कोडमा चाहिँ हजुरले ब्रान्चमा फोन गरेर पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि स्विफ्ट कोड राखिदिनु होला। स्विफ्ट कोड राखिसके पश्चात ब्याङ्क अकाउन्ट कन्ट्री नेपाल रहेको छ हाम्रो। त्यसपछि do you agree to the terms and conditions to become a Daraz एफिलिएटमा यस गरिदिनु होला र यति गरिसके पश्चात फर्म सबमिट गरिदिनु होला। सबमिट फर्ममा क्लिक गर्नुहोला र यति गरिसके पश्चात the form was submitted successfully भनेर हजुरले देख्न सक्नुहुन्छ र यसरी चाहिँ सक्सेसफुली हजुरले दराज एफिलिएटको लागि साइन अप गर्न सक्नुहुन्छ। यति गरिसके पश्चात चाहिँ हजुरको दराजबाट केही समय पश्चात, केही दिन पश्चात चाहिँ हजुरलाई मेल आउनेछ अथवा फोन मार्फत केही मार्फत चाहिँ हजुरलाई दराजबाट चाहिँ जानकारी गराइनेछ। हाम्रो आजको भिडियोमा यति नै। फेरि पनि हामी अर्को भिडियो र अर्को जानकारीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हस्त, नमस्ते, बाई बाई।